तपाईहरुले यसमा आफूलाई यदि अरूलाई जब दिनु छ भने जबहरू पनि अपलोड गर्न सक्नुहुन्छ। यदि आफूलाई जब चाहिएको छ भने आफ्नो योग्यता अनुसारको जब पनि खोजेर पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि नेपालभरि। त्यो एकमात्र एप्लिकेसन रहेको छ श्रम संसार। तपाईले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि सर्च आइकनमा गएर यहाँ श्रम संसार भनेर के गर्नुहोला त सर्च गर्नुहोला र नेपाल सरकारको लोगो भएको यो श्रम संसार एपलाई इन्स्टल गरेर ओपन गर्नुहोला। मैले इन्स्टल गरेर पनि गरिसकेको छु। अब तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ बाहिरैबाट देख्न सक्नुहुन्छ यसमा मल्टिपल अप्सन रहेछ, जस्तै कि बाहिर हाम्रो नेपाल मात्रै नरहेर बाहिरबाट वैदेशिक रोजगारीको लागि आएका अफरहरूलाई पनि यसमा हेर्न सक्नुहुन्छ। म्यान पावरले अपलोड गरेको यिनी कुराहरू पनि देखिन्छ। यसमा मल्टिपल अप्सनहरू रहेका छन्। यी सबलाई तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै प्रोभाइडरका कुराहरू, कसले प्रोभाइड गरेको छ जबहरू, सर्भिसहरू के के छन्, अनि ट्रेनिङहरू के के खुलिरहेका छन् अहिले, जस्तै नेपालमा कुन कुन फ्री ट्रेनिङहरू खुलिरहेका छन्, ट्रेनिङका बारेमा थाहा पाउन सक्नुहुन्छ। जस्तै यसरी ट्रेनिङहरू हेर्न सक्नुहुन्छ, सर्भिसहरूका कुराहरू जस्तै कसले के प्रोभाइड गरिरहेछ अहिले, जबका कुराहरू, अनि यस्तै कुराहरू जस्तै अरू रिसोर्सेसहरूका कुराहरू, जस्तै न्युज नोटिसहरू, डाउनलोडका कुराहरू, सक्सेस प्रोफाइल, यिनी सबै कुराहरू यसबाट हेर्न सकिन्छ। र म तपाईहरुलाई आज यसमा लगइन कसरी गर्ने र कसरी जागिरहरू पत्ता लगाउने जस्ता कुराहरूको बारेमा सिकाउने छु। त्यसको लागि तपाईहरु साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोला र तल साइन अप भन्नेमा क्लिक गर्नुहोला। तपाईले साइन अपमा क्लिक गरेपछि अब यसमा तपाईले यो फर्महरूलाई फिलअप गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तै नेम भनेको छ, जस्तै मैले फर्स्ट नेम आफ्नो दिएँ र मिडल नेम मेरो छैन, तपाईले मिडल नेम कुमार केही छ भने आफूले दिनुहोला र आफ्नो मोबाइल नम्बर दिनुहोला। यसरी मोबाइल नम्बर दिनुहोला र इमेल आइडी दिनुहोला। यो भनेको नेसेसरी रहेको छ। यसरी इमेल आइडी दिइसकेपछि अब पासपोर्ट दिन सक्नुहुन्छ तपाईँले। यसरी पासपोर्ट दिइसकेपछि कन्टिन्यू गर्नुहोला। र अब तपाईहरुले यसमा आफ्नो जेन्डरहरू, जस्तै कुन जेन्डर रहेको छ, जस्तै यहाँ जेन्डरहरू, इथेन्टिसिटी, त्यसमा तपाईँ कुन ब्राह्मण के हुनुहुन्छ त्यो, अनि आफ्नो डेट अफ बर्थ, जस्तै तपाईँ कहिले जन्मिनु भएको त्यसको डेट अफ बर्थ, जस्तै भाद्र, जस्तै म आफ्नो डेट अफ बर्थ दिन सक्नुहुन्छ यसमा। ल, यसरी तपाईँले आफ्नो डेट अफ बर्थ पनि दिन सक्नुहुन्छ। जस्तै मैले आफ्नो डेट अफ बर्थ दिएँ। अब तपाईँको पर्मानेन्ट एड्रेस कहाँ रहेको छ, कुन प्रदेशमा रहेको छ तपाईँले दिन सक्नुहुन्छ। डिस्ट्रिक्ट कुन हो, तपाईँ यसरी डिस्ट्रिक्ट पनि यसबाट पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मेरो डिस्ट्रिक्ट कुन रहेको छ, यसरी डिस्ट्रिक्ट, जस्तै तपाईँको डिस्ट्रिक्ट कुन हो यसरी दिन सक्नुहुन्छ। म्युनिसिपालिटी कुन हो, तपाईँ आफ्नो म्युनिसिपालिटी पनि दिन सक्नुहुन्छ। अनि वडा नम्बर कति हो, अस्ति वडा नम्बर पनि दिनुहोला। अनि टोल छ भने यसरी दिन सक्नुहुन्छ। अनि टेम्पोररी एड्रेस तपाईँको के रहेको छ, टेम्पोररी एड्रेस पनि तपाईँहरूले अहिले यसमा दिन सक्नुहुन्छ। आफ्नो प्रोफाइलको लागि हो, तपाईँले यसरी टेम्पोररी एड्रेस पनि दिन सक्नुहुन्छ। मैले त्यही दिएँ र तपाईँ कन्टिन्यू गर्नुहोला। र कन्टिन्यू गरिसकेपछि are you a returning migrant भन्ने सोधेको छ। रिटर्निङ माइग्रेन्ट भनेको तपाईँ यदि विदेश गएर आएको हो, यदि छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला, भइहाल्छ। तपाईँले यसरी दिन सक्नुहुन्छ। अब त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटस भनेको इम्प्लोइड हो कि सेल्फ इम्प्लोइड हो कि अनइम्प्लोइड हो, तपाईँले यसमा दिन सक्नुहुन्छ। जस्तै मैले अनइम्प्लोइड दिएँ। प्रिफर इम्प्लोइड एरिया भनेको तपाईँको एरिया कता रहेको छ, जस्तै तपाईँ कुन एरियामा जागिर पाउन चाहनुहुन्छ, जस्तै कुन एरियामा, जस्तै तपाईँ ब्याङ्कमा चाहनुहुन्छ कि अनि अरू कसैमा चाहनुहुन्छ कि आइटीमा चाहनुहुन्छ कि एजुकेसन ट्रेनिङ टिचिङतिर चाहनुहुन्छ कि केसमा चाहनुहुन्छ, तपाईँको फिल्ड के रहेको छ त्यसै अनुसारको तपाईँले यसमा जबहरू खोज्न सक्नुहुन्छ। जस्तै मेरो रहेको छ, मलाई इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी रहेको छ, जस्तै मैले यसमा गरिदिएँ, यसमा गरेँ। जस्तै मैले इन्फर्मेसन एन्ड कम्युनिकेसन गरेँ, त्यसपछि यो भयो। अनि आर्ट्स एन्ड इन्टरटेनमेन्ट, जस्तै तपाईँ के केले आउँछ, के आउँछ तपाईँहरूले यसमा के के जान्नुभएको छ, के के गर्न आउँछ, यिनी आफैलाई मन परेका कुराहरू दिन सक्नुहुन्छ। मैले यस्तैमा के गरिदिएँ त, ल अदर्स गरेर कन्टिन्यू गरिदिएँ, ब्याक गरेँ। ल यसरी भयो। ल यो दिइसकेँ। अनि I seeking employment in desire field, तपाईँले कसमा जब खोजिरहनु भएको छ त्यो फिल्ड लेख्न सक्नुहुन्छ। जस्तै मैले IT लेखिदिएँ, IT लेखेँ होइन। अनि prefer employment location, employment location भनेको जस्तै तपाईँले कहाँ चाहिएको जागिर, कहाँ चाहिएको त्यो खोज्न सक्नुहुन्छ। जस्तै मलाई कुन जिल्लामा चाहिएको, यति धेरै जिल्ला रहेका छन्, तपाईँलाई कुन जिल्लामा जागिर चाहिएको, यसरी जस्तै मैले पाल्पा भनेर सिलेक्ट गरेँ, यसरी तपाईँले यसरी सिलेक्ट गर्नुहोला। अनि पर्पोज अफ रेजिस्ट्रेसन भनेको जस्तै for searching job, searching for, looking for training, यस्तैको बारेमा सर्च गर्नु। जस्तै सिकिङ फर सर्भिस के चाहिएको तपाईँलाई, यसको अदर्स भनेर गरेँ मैले। How did you hear about us, तपाईँले कहाँबाट यो हेर्नुभयो, सोसियल मिडियाबाट, अनि कन्टिन्यू गरिदिएँ, भइहाल्यो। अब तपाईँको यसरी के बनेको छ त, एउटा प्रोफाइल बनेको छ। र तपाईँहरूले यदि तपाईँको केही एडिट गर्न पर्ने छ, जस्तै मिडल नेम चाहियो, के चाहियो भनेपछि यसबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ त, आफ्नो यसरी तपाईँहरू के गर्न सक्नुहुन्छ, यसलाई एग्री गरेर कन्टिन्यू गर्नुहोला। र कन्टिन्यू गरिसकेपछि तपाईँहरूले यसबाट अब तपाईँहरू कन्टिन्यू भइसकेपछि अब तपाईँहरूले अब यसमा लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो इमेल आइडी हान्नु होला, यसरी हाने। त्यसपछि अब यसमा आएर तपाईँले आफ्नो पासवर्ड हान्नुहोला। अब तपाईँहरू इजिली यसमा लगइन गर्न सक्नुहुन्छ। अब लगइन गरिसकेपछि अब तपाईँहरूले भेरिफाई हुन टाइम लाग्छ, तपाईँको एकाउन्ट भेरिफाई भएको छैन भनेर नोटिफिकेसन आएको छ। र तपाईँहरूले अब यसमा खोज्न सक्नुहुन्छ के चाहियो, कहाँ चाहियो, के चाहियो, अब के सर्च गर्न चाहनुहुन्छ, सब कुराहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा रहेको छ यिनी कुराहरू त रहेका छन्। अब यो आफ्नो प्रोफाइलमा इमेज राख्ने कुराहरू, के के राख्ने कुराहरू छन्, यो सबै आफ्नो एडिट गर्न पनि सकिन्छ। र जस्तै तपाईँहरूले कुन जब 156वटा full time job, part time job आएका छन्, कन्ट्र्याक्टका कुराहरू छन्। जस्तै यहाँ दोलखा नगरपालिका काठमाडौँले 45,000देखि 45,433सम्मको के खुलाएको छ त, यसरी तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। के खुलाएको छ, आफूलाई मिल्ने योग्यता भएको भए लिटरेचर खुलाएको रहेछ, जसमा एजुकेसन फिल्डको रहेछ, तपाईँले यसरी अप्लाई गर्न पनि सक्नुहुन्छ। जति पनि यसमा जागिर खोज्नु भएको छ सबै कुराहरू आफ्नो फिल्ड अनुसार पाउन सक्नुहुन्छ। यो होमका कुराहरू रहेका छन्, यसमा गएर तपाईँहरूले यसमा भनेको हाम्रो डोमेस्टिक कुराहरू भयो, हाम्रै नेपालभित्रको कुराहरू, फोरिजनमा गएर पनि हेर्न सक्नुहुन्छ कहाँ कहाँ के के चाहिएको छ, हेर्नु चाहिँ यति धेरै रहेका छन्, यसरी थाहा पाउन सक्नुहुन्छ। अनि ट्रेनिङका कुराहरू, कहाँ कहाँ ट्रेनिङ खोलिरहेको छ, जस्तै अहिले practical front desk officer training भइरहेको छ अहिले, यसको 5,000 फी छ। इटहरीमा भइरहेको छ, जब ओरिएन्टेड प्र्याक्टिकल एकाउन्टिङ कुराहरू भइरहेको छ, गार्डनरका कुराहरू भइरहेको छ, ट्रेनिङमा चलिरहेको छ। अब सर्भिसेसहरूमा तपाईँहरूले अहिले के के आएको छ बाहिरबाट सर्भिसहरूको कुराहरू स्थित रहेको छ, यो थाहा पाउन सक्नुहुन्छ। म्यासेजका कुराहरू यसरी।